सबैजनामा नमस्कार। र अक्सिजन कन्सन्ट्रेटर र 3-3वटा अक्सिजन सिलिन्डर 10-10 केजीको हामीले सहयोग गरेका छौँ। यी विविध कार्यक्रम गर्दै युनिक नेपालले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यसर्थ यो अहिलेको 26औं युनिक स्थापना दिवसमा पनि अब फ्रन्ट लाइनमा काम गर्ने, मानवाधिकार रक्षाको लागि काम गर्ने पत्रकारज्यूहरूलाई हुनुहुन्छ र यसै गरिकन हामीले सम्पूर्ण पत्रकारज्यूहरूलाई देखिराखेका छौँ। सीताराम थारूजी हुनुहुन्छ, युवा नेतृत्वकर्ता। त्यसै गरिकन हामीले यो फ्रन्ट लाइनमा देखिराखेका छौँ हाम्रो अर्जुन सुनारजी, जो वरिष्ठ अनुसन्धान सहायक हुनुहुन्छ। यसै गरिकन पत्रकार केशव कोइराला, सन्तोष पौडेलज्यू, गान्धीव कायस्थ, मिना अधिकारी, ऋषि वाग्ले र शक्ति परियारज्यू र पुष्कर काफ्लेज्यूलाई हामीले देखिराखेका छौँ।
युनिक नेपालको 26औं स्थापना दिवसमा बर्दियाको राजापुर क्षेत्रमा क्रियाशील पत्रकारहरूलाई युनिक नेपालको तर्फबाट मास्क, सेनिटाइजर वितरण गरिएको थियो भने युनिक नेपालका संरक्षक एवं पूर्व मन्त्री गोपाल दहितले पत्रकारहरूलाई दोसल्ला हस्तान्तरण एवं अन्तमा पत्रकारहरूद्वारा सोधिएका समसामयिक प्रश्नहरूको उत्तर दिनुभएको थियो।